मान्छेको मस्तिष्क 2.5 पाउन्डदेखि 3 पाउन्डको हुन्छ। यो मस्तिष्कको एउटा डमी यहाँ छ, यो मस्तिष्कको स्वरूप। यो मस्तिष्कमा थुप्रै भागहरू हुन्छन् र मेन पार्ट भनेको यसरी छुटिन्छ। यसलाई अहिले त मैले छुट्याएर देखाएँ, तर यसलाई कर्पस कलोजम भन्ने झिल्लीले जोडेको हुन्छ मुनि, तर यो यसरी दुई भागमा विभाजन गर्न मिल्छ। अर्थात् हामीसँग मस्तिष्कका दुई पाटाहरू छन्, ठ्याक्कै चिनिने गरी, यो दायाँ मस्तिष्क, अर्को बायाँ मस्तिष्क। यसबाहेक पनि यसमा थुप्रै पार्ट पूर्जाहरू छन्। अनि यही मस्तिष्क हाम्रो यो शरीर जो रोबोट हो, बायोलोजिकल रोबोट हो, फेरि पनि यसलाई यो बायोलोजिकल रोबोट हो। अनि यो रोबोटभित्रको कम्प्युटर हो, बायोलोजिकल कम्प्युटर मस्तिष्क। यसलाई यसरी बुझौँ। अब यो शरीरले गलत काम गर्छ कि ठिक काम गर्छ, शरीरले निर्धारण गर्दैन। यो शरीर महान बनेर मर्छ कि बेवकुफ भएर बाँच्छ, यो शरीरले निर्धारण गर्दैन। यो शरीरले गएर स्वस्थकर खाना खान्छ कि यसले आफूलाई सिद्ध्याउने, मिठो मिठो खाएर जिन्दगीलाई रोगी बनाउने खाना खान्छ, यो शरीरले निर्धारण गर्दैन। अर्थात् यो शरीर कहाँ पुग्छ यो शरीरले निर्धारण गर्दैन। पुग्ने शरीर हो, तर निर्धारण केले गर्छ? मस्तिष्कले गर्छ, ब्रेनले गर्छ। अतः मस्तिष्क हाम्रो कम्प्युटर हो, शरीर हाम्रो रोबोट। अब यो रोबोटले, यो शरीरले आफैलाई झुन्ड्याएर मार्न सक्छ यदि यो मस्तिष्कमा एउटा सूचना, इन्फर्मेसन, म बाँच्दिनँ यति भए पुग्यो उसलाई, म बाँच्दिनँ, यो एउटा विचार ट्याक्क यहाँ इम्प्लान्ट भयो भने यसले आफूलाई गोली ठोक्छ, झुन्ड्याउँछ, पैसो भएन भने हाम फालेर मर्छ। Can you imagine? यानि आज म जहाँ छु, जुन ठाउँमा छु, मेरो शरीरले यहाँ पुर्याएको होइन, मेरो मस्तिष्क जसमा विचार छ त्यो विचारले मलाई यहाँ पुर्याएको हो। चाहे रोगमा, चाहे स्वास्थ्यमा, चाहे सफलतामा, चाहे असफलतामा, चाहे दुःखमा, चाहे सुखमा, चाहे कमजोर जिन्दगी, चाहे शक्तिशाली जिन्दगी, यी सबैको जिन्दगी कहीँ न कहीँ पुगिरहेको छ। शरीर आफैले सबै कुरा गरे जस्तो देखिन्छ बाहिरबाट, तर उसलाई कहाँ लगेर के गराउने भन्ने कुरा सबै मस्तिष्कभित्र रोपिएका विचार। त्यसैले मस्तिष्कलाई नबुझेसम्म जिन्दगीलाई सम्हाल्न सकिँदैन। केलाई नबुझेसम्म? मस्तिष्कलाई नबुझेसम्म, ब्रेनलाई नबुझेसम्म, दिमागलाई नबुझेसम्म, अर्को शब्दमा यो कम्प्युटरलाई नबुझेसम्म यो कम्प्युटरबाट हामी फाइदा उठाउन सक्दैनौँ, यो रोबोटबाट फाइदा उठाउन सक्दैनौँ। अतः यसलाई बुझ्नको लागि पहिलो कुरा त यसको फिजियोलोजी नै बुझ्ने हो। यसको फिजियोलोजी भनेको यो गिदीको पार्टहरू, त्यो गिदीका थुप्रै पार्टहरू छन्, जस्तै दायाँ मस्तिष्क, बायाँ मस्तिष्क, त्यस्तै हाइपोक्याम्पस पछाडि हुन्छ, सानो मस्तिष्क, ब्रेनको यो सानो पार्ट हुन्छ पछाडिको, ब्रेन स्टेम जसलाई भनिन्छ, यो सानो पार्ट। अनि यो मिड ब्रेनमा आउँछ जसलाई चाहिँ हाइपोक्याम्पस भनिन्छ, जहाँ फिलिङ्सहरू रहन्छ, यहाँ फिलिङ्सहरू, यहाँ इन्स्टिङ्क्टहरू, यहाँ बुद्धिहरू। यो मस्तिष्कको फ्रन्टल पार्ट चाहिँ यहाँ चाहिँ बुद्धिको वासस्थान रहन्छ। ओके, यति बुझिसकेपछि मस्तिष्क, हामीभित्र भएको मस्तिष्क, यो मस्तिष्कका यी पार्टहरू जसलाई वैज्ञानिकहरूले ब्रेन प्लास्टिसिटी भन्ने नामबाट सम्बोधन गरेको छ कि यो मस्तिष्कका पार्टहरू समय अनुसार, विचार अनुसार तपाईँले जे जे सोच्नुभयो, जे जे गर्नुभयो, त्यो अनुसार यो ब्रेनका खोपिल्टाहरू, ब्रेनको जियोग्राफी चेन्ज हुँदै जान्छ। यदि तपाईँको जिन्दगी कमजोर हुँदै गयो भने यो खुम्चिँदै जान्छ, अझ साँगुरो हुँदै जान्छ, खोपिल्टा पर्दै जान्छ। यदि तपाईँको जिन्दगी सफल भयो, महान बन्यो, शक्तिशाली बन्यो भने यो मस्तिष्कको जियोग्राफी अर्थात् ढाँचामा परिवर्तन आउँछ। यो कमजोर भयो भने सुक्दै जान्छ मस्तिष्क, ठाडो भाषामा, सिधा भाषामा। बलियो भयो भने यो मस्तिष्क फेरि फक्रिँदै जान्छ। त्यसैलाई ब्रेन प्लास्टिसिटी भनिन्छ। अब मस्तिष्कको खुराक, त्यसमा केही फ्याट, केही ग्लुकोज र त्यसलाई पचाउने अक्सिजन। अतः जति बढी यो मस्तिष्कलाई अक्सिजन प्रदान गर्न सक्छौँ त्यति यो मस्तिष्क पोजिटिभ हुन्छ, त्यति यो मस्तिष्क फैलिन्छ, यो मस्तिष्क अगाडि नयाँ जीवन, नयाँ काम, नयाँ सफलताको लागि तयार हुन्छ। अनि यो जति यो मस्तिष्कमा खुराक पुग्दैन, ग्लुकोजको रूपमा खुराक, फ्याटको रूपमा खुराक, अनि फ्याट पनि सानचुने फ्याट होइन, ओमेगा 3 फ्याट जो ओखरमा पाइन्छ, त्यसकारण ओखर पनि मस्तिष्क जस्तै छ। ठ्याक्कै ओखर पनि मस्तिष्क जस्तै छ। त्यस्तै अलिभ ओइल, तोरीको तेलमा थोरै ओमेगा 3 हुन्छ, माछा र माछाको तेलमा हुन्छ, आलसमा हुन्छ। यो उदाहरण। मस्तिष्कलाई गुड फ्याट चाहिन्छ, तर हामीले दैनिक रूपमा खाने फ्याटमा मस्तिष्कलाई चाहिने फ्याट सामान्यतया पुग्दैन, किनकि हामी अलिभ ओइल खाँदैनौँ, किनकि हामी दिनदिनै ओखर खाँदैनौँ, देशी बदाम खाँदैनौँ, दिनदिनै हामी आलस खाँदैनौँ, दिनदिनै हामी चिया सिड्स खाँदैनौँ। यी कुराहरू मस्तिष्कको खुराक हो। जसरी तपाईँले इलेक्ट्रिकल कार कुदाउनलाई इलेक्ट्रिसिटी चाहियो, पेट्रोलको कार कुदाउनलाई पेट्रोल चाहियो, डिजेलको कार कुदाउनलाई डिजेल चाहियो। यो खुराक त्यसमा थपेपछि मात्रै त्यसले काम गर्छ। त्यस्तै तपाईँको मस्तिष्कले पनि तपाईँको जिन्दगीलाई कहाँसम्म पुर्याउने भन्ने कुरा यसमा तेल हालेछ कि छैन, अथवा हालेको तेल पुगेको छ कि छैन। त्यो तेलको खेलमा नम्बर 1मा ओमेगा 3 फ्याटको कुरा आयो, यो खानाको कुरा भयो। अब दोस्रो कुरा ग्लुकोज। ग्लुकोज त हामीले खाइरहेको भातबाट जान्छ, हामीले खाइरहेका कार्ब्सबाट जान्छ ग्लुकोज। तर त्यो कार्ब्स पनि यदि रिफाइन्ड भइदियो भने त्यसले मस्तिष्कलाई खुराक दिनुको सट्टा बढी एक्साइट गरिरहेको हुन्छ। शरीरमा लाग्ने रोग त सुगर नै हुन्छ यदि रिफाइन्ड कार्ब्सहरू धेरै खाइयो भने। त्यसकारण खानुपर्ने कार्ब्स के त? ब्राउन राइस, आँटा, त्यस्तै कोदो, त्यस्तै फाफर, त्यस्तै जौ, गहुँ, तर बोक्रा सहित यानि चोकर सहित। त्यसले गुड ग्लुकोज हाम्रो मस्तिष्कलाई पास गर्छ। दोस्रो कुरा, एउटा ओमेगा 3 फ्याट, अर्को गुड ग्लुकोज, दोस्रो कुरा। अब यो दुई कुरा यो मस्तिष्कमा पुगिसकेपछि त्यो दुवै कुराले पेट्रोल र डिजेलको काम त गर्छ, तर त्यो पेट्रोल र डिजेलबाट ऊर्जा ननिकालेसम्म, जसरी गाडी चल्नको लागि पेट्रोललाई जलाएर इग्निसन भनिन्छ, इग्नाइट गरिसकेपछि पेट्रोल जल्छ, पेट्रोल जलेपछि ऊर्जा शक्ति निस्कन्छ, त्यही शक्तिले गाडीलाई धकेल्छ। त्यस्तै हाम्रो मस्तिष्कमा पनि यहाँ ग्लुकोज पनि गयो, यहाँ ओमेगा 3 फ्याट पनि गयो, ल ठिक छ, तर ती कुराले मात्रै मस्तिष्कलाई शक्तिशाली बनाउँदैन, त्यसलाई जलाउनु पर्छ। खास गरी ग्लुकोजलाई जलाउनु पर्यो। केले जलाउँछ? अक्सिजन। त्यसकारण जब हामी साधना गर्छौँ, खास गरी यो कुण्डलिनी टाइपका योगहरू गर्छौँ, त्यसमा श्वास क्रिया नै बढी प्रयोग हुन्छ। अनि त्यो श्वास क्रियाको विधिबाट अक्सिजनको मात्रा यो ब्रेनले अघि पछि भन्दा बढी पाउँछ। अक्सिजन बढी पाउन साथ नै त्यसले ग्लुकोजलाई मजाले जलाउँछ। ग्लुकोज जति जल्दै जान्छ यो मस्तिष्कमा बुद्धि, तर्क, चनाखोपन, चलाखपन, जसरी अँध्यारोमा बत्ती बले जस्तै, बत्ती 0 वाट बल्यो भने सबै कुरा धमिलो देखिन्छ, यसै यसै हेर्नुपर्ने हुन्छ, आँखा चिम्म गरेर, आँखा चाहिँ चिम्से पारेर। तर 1000 वाट बल्यो भने स्वाट त सबै कुरा देखिन्छ, क्लियर। त्यस्तै मस्तिष्कमा अहिले हामीले फेरिरहेको सासबाट अक्सिजन त गइरहेको छ, तर 0 वाट जस्तै क्या, हो कि होइन, हो कि होइन, यसो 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 हेर्नुपर्छ, झिमझिम झिमझिम गरेर, क्लियर छैन धेरै कुराहरू। तर जब अक्सिजन जान्छ अनि हरेक कुरा क्लियर हुन्छ तपाईँलाई। यो हजारौँ वाटको चिम बढेको बेला। त्यसकारण कुण्डलिनी टाइपका योगहरू, प्राणायामहरूले मस्तिष्कलाई चनाखो बनाउँछ र मस्तिष्क जति जागरुक हुन्छ, चनाखो हुन्छ, जिन्दगी क्लियर। अनि जिन्दगीमा तपाईँले आर्थिक समस्या झेल्नु पर्दैन। आर्थिक समस्या किन झेल्नु भएको तपाईँले भन्नाले बुद्धि भएन क्या, बुद्धि के भएन? बुद्धि भएन। नत्र त पैसा बर्सिरहेको युगमा छौँ हामीहरू। पैसा बर्सिरहेको युगमा हामी गरिब भएका छौँ धेरै मान्छे। किन त भन्नाले त्यो पैसो त बर्सिरहेको छ, गोजीमा पार्ने बुद्धि भएन। त्यो बुद्धि कहाँबाट आउँछ? मस्तिष्कबाट आउँछ। तर मस्तिष्कलाई बुद्धिमान बनाउन, क्रियाशील बनाउन यसको लागि खुराक चाहिन्छ। खुराक त्यहाँ गएको छ, तर त्यो खुराकलाई के गर्नु पर्यो? ऊर्जामा कन्भर्ट गर्नुपर्छ। त्यसको लागि अक्सिजनको लेभल सो पहिलो कुरा। अब दोस्रो कुरामा आउँ। मस्तिष्क खानाले त चल्ने भयो, अक्सिजनले ऊर्जा दिने भयो, यहाँसम्म त बुझियो। अब मस्तिष्क चल्ने अरू दुई कुराहरू छन्। एउटा कुरालाई बायो इलेक्ट्रिसिटी भनिन्छ। के भनिन्छ? बायो इलेक्ट्रिसिटी। अर्थात् यो मस्तिष्कले पनि इलेक्ट्रिसिटी उत्पादन गर्छ। धेरै मान्छेलाई थाहा नहुन सक्छ कि हाम्रो दिमागले 24 घन्टा इलेक्ट्रिसिटी उत्पादन गरिरहेको हुन्छ। तपाईँले छारे रोग भएका मान्छे देख्नु भएको भए छारे रोग भएका मान्छे डङरङ्गै लड्छ जहाँ पनि, अनि छटपट छटपट हुन्छ। त्यो भनेको मस्तिष्कले उत्पादन गरिरहेको इलेक्ट्रिसिटी फ्युज गयो। यसलाई यसरी बुझ्नुहोस् है, मस्तिष्कले 24 घन्टा इलेक्ट्रिसिटी उत्पादन गरिरहेको हुन्छ। इनकेस त्यो इलेक्ट्रिसिटी एक सेकेन्ड टक्क रोक्यो भने त्यहाँ अँध्यारो अँध्यारो हुन्छ। त्यो भनेको छारे हो। छारे रोगमा हुने त्यही हो, मस्तिष्कको इलेक्ट्रिसिटी च्वाट्ट काटिन्छ। त्यो इलेक्ट्रिसिटी काटिएपछि अनि मान्छे छटपटको शिकार हुन्छ, किनकि त्यहाँ सबै सिस्टम कोल्याप्स हुन्छ। सो मस्तिष्क, हाम्रो मस्तिष्कमा इलेक्ट्रिसिटी रेगुलरली सप्लाई भइरहन्छ अनि यो इलेक्ट्रिसिटी पाँचवटा ब्यान्डमा सप्लाई हुन्छ: बिटा, अल्फा, थेटा, डेल्टा र गामा। अनि जब मान्छे चिन्तित हुन्छ, रिसाउँछ, डराउँछ, झगडा गर्छ, कन्फ्युज हुन्छ, चिडचिडा हुन्छ, कचकचा हुन्छ, त्यो बेला इलेक्ट्रिसिटीको ब्यान्ड यो मस्तिष्कले कति उत्पादन गर्छ भने एक सेकेन्डमा 18 हर्जदेखि 30-35 हर्जसम्म इलेक्ट्रिसिटी उत्पादन गरिरहेको अवस्थामा मान्छेको बिटा लेभलको हाई भनिन्छ। यो हाई बिटा लेभलमा एउटा असल मान्छे पनि रिसाउँदाखेरि असल हुँदैन। बहुत असल देखिने मान्छे गर्न साथ मान्छे हो कि राक्षस हो, मान्छे हो कि पशु, किन पशुकै व्यवहार गरिदिन्छ त्यसले। अहिलेसम्म बहुत शालीन मान्छे रिसाएपछि पशु बनिदिन्छ, कन्ट्रोलै गर्न सक्दैन, किनभने त्यसको इलेक्ट्रिसिटी चेन्ज भयो। त्यहाँ इलेक्ट्रिसिटी जुन बिटामा, लोअर बिटामा इलेक्ट्रिसिटी जुन चलिरहेको छ 12देखि 18, यो लोअर बिटा, यसलाई नोट गर्दै जानुहोस् है। तपाईँलाई कपी दिनुको कारण नोट गर्नलाई हो है, पूजा गर्नलाई होइन। सो 12देखि 18 हर्ज इलेक्ट्रिसिटी उत्पादन गर्ने टाइम, त्यो अवस्थालाई अल्फा, लो अल्फा भनिन्छ। अहिले हामी कुनै प्रब्लम सल्टाइरहेका हुन्छौँ, कुनै कुरा कन्सन्ट्रेसन गरिरहेका हुन्छन्, कुनै केही गरिरहेका हुन्छौँ, यानि दिमागले काम लिइरहेको सामान्य अवस्थामा, अर्थात् अहिले हामी जम्मै बिटा लेभलमा छौँ, त्यो पनि लो बिटामा। अनि त्यसो भनेको के? 12देखि 18 हर्ज इलेक्ट्रिसिटी हाम्रो दिमागमा खपत भइरहेको छ या उत्पादन गरिरहेको छ। अब यही 12बाट बढ्यो, वाट्टो बढेर चाहिँ 12बाट बढेर 18, 18बाट बढेर 19, 20, 21, 22, 23, 24, 25, 30, अनि त्यहाँबाट चाहिँ पड्किन थाल्छ मान्छे, त्यहाँबाट चाहिँ पड्किन थाल्छ। अनि त्यो मान्छे कामै नलाग्ने मान्छे हुन्छ। रिसाएपछि त को काम लाग्छ? कोही पनि काम लाग्दैन। हामी जम्मै जब जब रिसाउँछौँ, जब जब डराउँछौँ पनि, जब जब हामी कन्फ्युजनमा चिन्ता चिन्ता चिन्ता, यो कुरा आउँछ, त्यो कुरा आउँछ, त्यो कुरा, त्यो कुरा, ओभरवेल्मिङ हुन्छ नि, त्यो बेलामा हाम्रो मस्तिष्क हाई बिटामा, अर्थात् 18देखि 30-35 हर्जसम्म इलेक्ट्रिसिटी उसले उत्पादन गरिदियो भने हामी कन्फ्युजनमा जान्छौँ, हामी रिसमा जान्छौँ, हामी पीडामा जान्छौँ, हामी दर्दमा जान्छौँ। हाम्रो जिन्दगी यही अवस्था धेरै रह्यो भने ध्वस्त जिन्दगी। कहिलेकाहीँ यस्तो आउँछ, त्यो जान्छ, त्यो ठुलो प्रब्लम होइन। कहिलेकाहीँ त हामी रिसाउँछौँ अनि एकछिनमा रिस जति छिटो शान्त भयो त्यति नै सहज बन्छौँ हामीहरू। तर कसै कसैको रिस त महिनौँ चलिदिन्छ, कसै कसैको त वर्षौँ चलिदिन्छ, त्यसले जिन्दगीलाई ध्वस्त पारिदिन्छ। सो यो बिटा लेभलको कुरा भयो। अब यो बिटाको हाई र लोको कुरा गरेँ मैले। जब यो मस्तिष्क बिटाबाट फेरि इलेक्ट्रिसिटी स्वाट्ट झरेर अल्फामा आयो भने बहुत शान्त, एकदम मेडिटेसनमा हुने त्यही हो। 12बाट झर्दै अब 7देखि 12को रेन्जमा, 7देखि 12को रेन्जमा इलेक्ट्रिसिटी उत्पादन कम भयो, यहाँ बढी हुने कम भयो भने जति कम भयो त्यति के हुन्छौँ हामीहरू? शान्त हुँदै जान्छौँ। अनि यो त्यहाँबाट पनि कम भएर अझै कम भएर 0.5सम्म तल आइदियो भने डेल्टा भनिन्छ। त्यो लेभलमा गयो भने फुसुकै निदाइन्छ ठ्याक्कै, अनि केही सुनिँदैन, आवाज सुनिँदैन, केही पनि सुनिँदैन, ब्लक सबै, निद्रा सुरु भयो। सो निद्रामा जाँदाखेरि हामीले बाहिरको आवाज सुन्दैनौँ। मस्त निद्रामा त केही पनि समस्या हुँदैन, किनकि त्यहाँ हाम्रो इलेक्ट्रिसिटीको लेभल झर्दै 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 0.5सम्म झरेको अवस्था, यो डेल्टा, यो सुत्नुको अवस्था। अब अर्को एउटा अवस्था छ फेरि, थेटा भन्ने अवस्था। त्यो थेटा अवस्थामा इलेक्ट्रिसिटी पुग्यो भने यसलाई यसरी याद राख्नुहोस् है, 0.5देखि 3.5सम्म, 0.5देखि 3.5सम्म डेल्टा भयो, जहाँ मस्त निद्रा सुरु हुन्छ। 3.5देखि 7सम्म, 7सम्म थेटा भयो, जहाँ निद्रा र जागरणको बिचमा हामी पुग्छौँ। निद्रा र जागरणको बिच जहाँ तन्द्रा भनिन्छ, हिप्नोटिक ट्रान्समा त्यही अवस्थामा पुग्छौँ हामी। अनि हिप्नोटाइज कसरी हुन्छ भन्नाले ब्रेनको इलेक्ट्रिसिटी नै कम भइदिन्छ त्यहाँ। अहिले बिटामा छ, 12देखि 30सम्म चल्नुलाई बिटा भनियो। त्यहाँबाट झरेर 12देखि झर्दै तपाईँ 7सम्म, 7देखि अझै झरेर कतिसम्म रे 3.5सम्म, 3.5सम्म झऱ्यो भने त्यो अवस्थालाई थेटा लेभल भनिन्छ। त्यो हिप्नोटिक ट्रान्स त्यही अवस्था, झुम्म पर्छ, बाहिरको आवाज सुनिरहेको पनि हुन्छ, सबै थाहा पनि भइरहेको हुन्छ, तर फेरि आधा सुतिसकेको हुन्छ, आधा जागिरहेको अवस्था हुन्छ। त्यो एल्टर स्टेट अफ कन्सियसनेस, चेतनाको अर्को पाटोमा हामी पुगिदिन्छौँ। थाहा पनि पाइरहेको हुन्छ, थाहा नपाएको मस्ती पनि छ, थाहा पाएको जानकारी पनि छ, थाहा नपाउनुको मस्ती पनि छ, थाहा पाउनुको अवस्था पनि छ। अनि एउटा अर्को अवस्था, अब बढ्ने एउटा अवस्था छ फेरि 30भन्दा माथि, अझ 35भन्दा माथि 100सम्म पुग्छ कहिलेकाहीँ, त्यसलाई गामा भनिन्छ। त्यो बेला मस्तिष्क सबभन्दा बढी कन्सन्ट्रेटेड हुन्छ, सबभन्दा ठुला ठुला उपलब्धिहरू जीवनमा, ओलम्पिकमा जित्ने मान्छेहरू, ठुला ठुला उपलब्ध गर्ने मान्छेहरू, किन उनीहरूले महान आविष्कार गर्छन्, किन ओलम्पिकमा जित्छन्, ठुला ठुला सिर्जनाहरू गर्छन् भने उनीहरूको मस्तिष्क त्यो बेला कहाँ पुगेको हुन्छ? गामामा। भनाइको मतलब उनीहरू भनेको यही मस्तिष्क हो, यो सबैको मस्तिष्क हो। हामी सबैमा त्यो समाधिको अवस्थामा जाने अवस्था पनि छ, थेटा लेभल, हिप्नोटिक ट्रान्सको अवस्था पनि छ यही मस्तिष्कमा, अनि चिन्तित बनाउने अवस्था पनि यही मस्तिष्कमा, अनि बहुत क्रिएटिभ भएर तपाईँलाई महापुरुष बनाउने पनि यही अवस्थामा। फरक के कति त भन्दा इलेक्ट्रिसिटी कहाँ पुग्छ त्यतिमा। केवल इलेक्ट्रिसिटी, यसलाई ध्यानपूर्वक सुन्नुहोस् त तपाईँहरूले, ध्यानपूर्वक, दिल पनि खोलेर दिमाग पनि खोलेर। यानि तपाईँ महापुरुष हो कि होइन भन्नाले हो, किनकि तपाईँको इलेक्ट्रिसिटी 35भन्दा माथि जानु पर्यो। दिमागले अहिले इलेक्ट्रिसिटी जुन उत्पादन गरिरहेको छ, अहिले जुन गरिरहेको छ, त्यो वाटै बढेर 35भन्दा माथि गयो भने तपाईँको कन्सन्ट्रेसन सुपर हुन जान्छ। जब कन्सन्ट्रेसन पावर सुपर हुन्छ अनि तपाईँ पनि जे काम गर्नुभए पनि त्यो कामको पिक पर्फर्म गर्नुहुन्छ। पिक पर्फर्मेन्स भनिन्छ नि, कलाकारले अद्भुतको गीत गाइदिन्छ त्यो बेला, अद्भुतको कालजयी गीत भन्छ नि। नर्तकले यस्तो नाच नाचिदिन्छ, त्यो नाच इतिहास बनिदिन्छ, यस्तो नाच देखेकै छैन भनिदिन्छ।
बोल्ने मान्छेले यस्तो कुरा बोलिदिन्छ, यस्तो भाषण दिइदिन्छ, त्यो इतिहास बनिदिन्छ। मार्टिन लुथर किङ जुनियरको त्यो भाषण we have a dream भन्ने एउटा भाषणले उनलाई वर्ल्ड फेमस बनाइदियो। नेटमा सर्च गर्नुहोस् त, we have a dream, जसले अमेरिकाको इतिहास बदलिदियो त्यो एउटा भाषण, एउटा भाषण यति फेमस हो। त्यो पिक पर्फर्मेन्स भनिन्छ त्यो। त्यो हामी सबैसँग पिक पर्फर्मेन्स गर्ने मस्तिष्क त छँदैछ, मात्र इलेक्ट्रिसिटी तल र माथि पर्नुमा तपाईँ मूर्ख बन्ने कि बेवकुफ बन्ने कि कमजोर बन्ने कि कन्फ्युज बन्ने कि या महापुरुष बन्ने, यो इलेक्ट्रिसिटीमा निर्भर हुन्छ। ध्यानपूर्वक सुन्नुहोस् है। तपाईँलाई लाग्छ नि म त खत्तम छु, म त गोबरै रहेछु, केही गर्न सकेन जिन्दगी, के हुन्छ, बहुत कचकच गर्छौँ हामी, बहुत गुनासो गर्छौँ अरूसँग पनि आफूसँग पनि। तपाईँको मस्तिष्क गएको छैन, त्यही छ, यही मस्तिष्क हो। इलेक्ट्रिसिटी तपाईँको हाई बिटामा आएर अड्क्यो होला, खालि चिडचिडा स्वभाव, खालि रिसाउने, खालि गुनासो गर्ने। तपाईँलाई धोका मस्तिष्कले दिएको होइन, धोका इलेक्ट्रिसिटीले दियो। त्यो इलेक्ट्रिसिटी अलिक कम भएको भए ध्यानमा डुब्नुहुन्थ्यो तपाईँ, बहुत आनन्द आउँथ्यो। अलिक बेसी भएको भए महापुरुष बन्थ्यो। Can you imagine it? मस्तिष्क सबैसँग छ, इलेक्ट्रिसिटी सबैसँग छ। त्यो इलेक्ट्रिसिटी स्वाट्ट पावर अप भइदियो भने महापुरुष, अनि बिस्तारै डिम हुँदै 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 अल्फामा, थेटामा, अल्फामा पुग्यो भने फेरि कम्प्लिटली मेडिटेसनको डेप्थ, आनन्दै आनन्द। अलिकति इलेक्ट्रिसिटी तल गयो भने चाहिँ आनन्द छ, अलिकति इलेक्ट्रिसिटी माथि गयो भने सृजनशीलता छ, क्रिएटिभिटी छ, कन्सन्ट्रेसन छ। तर हाम्रो इलेक्ट्रिसिटी न माथि जान्छ न तल जान्छ क्या। त्यो त्रिशङ्कुको कहानी छ महाभारतमा। राजा त्रिशङ्कुलाई जिउँदै स्वर्ग जानु मन लाग्यो। के गर्नु मन लाग्यो रे? जिउँदै स्वर्ग जाने। अब जिउँदै स्वर्ग जाने मन लाग्यो, उनलाई कुनै देवताहरूले चाहिँ तानेन, साथ दिएन। त्यसपछि विश्वामित्र कहाँ गए? विश्वामित्र त महान तपस्वी। प्रभु म जे पनि त्याग्न तयार छु, सारा कुरा त्याग्न तयार छु, तर म चाहिँ जिउँदै स्वर्ग जानुपर्छ, मरेपछि होइन, सशरीर जानु पर्यो। हजुरको तपोबलले, मेरो बलले त सक्दैन, हजुरको तपोबलले मलाई स्वर्ग पठाइदिनु पर्यो। अनि विश्वामित्रले के गरे त भन्नाले हवन गरे, तप गरे। उनको तपोबल त छँदैछ, हवनको बलले राजा त्रिशङ्कुलाई चाहिँ माथि आकाशमा उडाइदिए। अब राजा त्रिशङ्कुसँग धेरै पाप छ, राजा न हो, राजाले पुण्य पनि गरेका हुन्छन्, पाप पनि गरेका हुन्छन्, पाप धेरै गरेका, त्यसकारण माथिका देवताहरूले फेरि के देखे, जिउँदै एउटा मान्छे स्वर्ग आइरहेको छ, यसरी हेर्छन् जिउँदै स्वर्ग आइरहेको छ। अनि त्यो पनि को भन्नाले त्यो पापी राजा। त्यसपछि देवताहरूले के गरे, माथिबाट देवताहरूको मन्त्र बलले फू गर्दा साथ माथि आइसकेको सुई फेरि तल आयो। यसरी हेर्छ, ल भर्खरै आफ्नो तपोबलले माथि चाहिँ स्वर्ग पुर्याएको यो त्रिशङ्कु राजा फेरि तल आउँदैछ, फेरि उनको मन्त्रबलले स्वाहा गर्न फेरि माथि गए, माथिबाट स्वाहा गर्छ तल आउँछ, तलबाट स्वाहा गर्छ माथि जान्छ। अन्ततः त्रिशङ्कु न माथि पुगे न तल पुगे, आकाशमा झुन्डेर रहे क्या। अब आकाशमा झुन्डेर रह्यो भने स्वर्गको फाइदा पनि छैन, धरतीको फाइदा पनि छैन। न तू जमी के लिए न आसमां के लिए, तेरा वजूद है सिर्फ दास्तां के लिए। मात्र कहानी बन्यो। दङ्ग पर्नु भयो नि है त्रिशङ्कुको कहानी सुन्दा। त्यही त्रिशङ्कु हामी त हौँ फेरि। न तल जान सक्छ अल्फामा, न थिएटामा, न डेल्टामा, न गामामा, कहाँ गएर अल्झियो त भन्नाले बिटामा त्रिशङ्कु हामी। त्यसकारण आशा जहिले पनि बाँकी छ, किनकि मस्तिष्क छँदैछ, शरीर छँदैछ, मात्र मेरो इलेक्ट्रिसिटीलाई चेन्ज गर्नु पऱ्यो क्या। त्यो इलेक्ट्रिसिटी चाहिँ के घटाउनु पऱ्यो कि बढाउनु पऱ्यो। अब यो भनिरहँदा तपाईँको दिमागमा आयो भने कसरी बढाउने घटाउने सर, कुण्डलिनी गरेर। कुण्डलिनी मात्रै होइन, कुनै पनि साधना, यो कुण्डलिनीको मात्रै होइन, कुनै पनि साधनाले कुण्डलिनीले अलिक फास्ट पुस गर्छ, त्यो त डेफिनेटली हो। तर साधना जुनैले पनि त्यो जति डेफ्टमा साधनामा गइन्छ त्यति नै हामी कि तल आउँछौँ कि माथि जान्छौँ कुनै पनि साधना।
तर कुण्डलिनीको रिसर्चमा अहिलेसम्म कुण्डलिनीमाथि भएको रिसर्चमा के पाइएको छ भने अरू साधनाभन्दा यसले छिटो तपाईँको ब्रेनलाई रिल्याक्स गरिदिन्छ। तपाईँको यो लेभल जुन छ नि बिटा, त्यो बिटालाई चाहिँ अल्फामा झार्न यो बहुतै कार गर्छ। किनकि यसमा यस्ता प्रक्रियाहरू छन्, खास गरी श्वासक्रियाहरू, मुद्राहरू, जसले तपाईँलाई तुरन्तै डेप्थमा चाहिँ लग्न सक्छ। यति मात्र। अब अर्को एउटा कुरा पनि मैले यहाँ जोड्नै पर्छ फेरि, मस्तिष्कको एउटा फिजियोलोजी, मस्तिष्क साँगुरो हुने या फैलिने, साँगुरो हुनु बर्बाद हुनु, फैलिनु आबाद हुनु, त्यसलाई ब्रेन प्लास्टिसिटी भनिन्छ भनेर बुझ्नुहोस्। इलेक्ट्रिसिटी के तल ल्याउनु कि माथि लग्नु, दुवै आबाद हो। तर बिचमा तपाईँ हाई बिटामा झुन्डिरह्यो भने मेन्टल प्रब्लम सुरु हुन्छ। यो मानसिक रोग मान्छेलाई अहिले धराधर किन लाग्यो त भन्नाले ऊ त्रिशङ्कु बनिदियो, उसको बिटा लेभलबाट ऊ माथि पनि जान सकेन, तल पनि आउन सकेन। यसको मतलब तल माथि नआउने होइन, सुत्न जाँदा त हाम्रो अल्फामा जान्छौँ, थेटामा जान्छौँ, डेल्टामा जान्छौँ सुत्न जाँदा, तर त्यो हाम्रो कन्ट्रोलको कुरा भएन। साधकले के गर्छ, सुत्दाखेरि आउने आनन्द उठेर चाहिँ निकाल्न सक्छ, किनकि उठेरै डेल्टा आउँछ। जबकि सामान्य प्राकृतिक रूपमा डेल्टा लेभलमा पुग्नलाई सुत्नै पर्छ, अरू उपाय हुँदैन। तर साधक साधनामा डिपमा गयो भने जागरणमै पनि सुत्नुको मजा, सुत्नुको शान्ति, सुत्नुको आनन्द आइदिन्छ। अब यसमा अर्को एउटा चिज छ, केमिस्ट्री, केमिकल। 100 भन्दा बढी किसिमका केमिकल उत्पादन गर्छ ब्रेनले, त्यसलाई न्युरो ट्रान्समिटर्स भनिन्छ। के अरे, 100 भन्दा बढी किसिमका केमिकल उत्पादन गर्छ ब्रेनले, त्यसलाई न्युरो ट्रान्समिटर भनिन्छ। त्यही न्युरो ट्रान्समिटरले हाम्रो जिन्दगीलाई चलाइरहेको हुन्छ, मुडलाई चलाइरहेको हुन्छ, मुडलाई, माइन्डलाई चलाइरहेको हुन्छ। जस्तै तपाईँ रिसाउँदाखेरि एउटा न्युरो ट्रान्समिटर निस्कन्छ, प्रेममा अर्कै निस्कन्छ। जसरी हामी कसैलाई माया लाग्दा, रोमान्स हुँदा अक्सिटोसिन भन्ने हर्मोन एक्टिभेट भइदिन्छ, निद्रा लाग्दा मेलाटोनिन भइदिन्छ, शान्त हुँदा, मुड रेगुलेट हुँदा सेरोटोनिन भइदिन्छ। अब सेरोटोनिनकै कुरा गरौँ, बहुत खुसी हुँदाखेरि डोपमिन भइदिन्छ, डोपमिनकै कुरा गरौँ। यी केमिकलहरू जसले तपाईँलाई ह्याप्पी, आनन्द, प्रेमिल, शान्त बनाउँछ, यो पनि दिमागैले उत्पादन गर्ने केमिकल हो। अब यो केमिकल कुन केमिकल कुन बेला चल्ने भन्ने यो कुराले तपाईँको मुड निर्धारण गरिदिन्छ। जस्तै एउटा मान्छे बहुत शान्त छ, यसको मतलब उसको सेरोटोनिन पर्फेक्ट चलिरहेको छ। एउटा मान्छे बहुत अशान्त छ, बहुत छटपट भइरहेको छ, यसको मतलब उसको स्ट्रेस हर्मोन जसलाई कार्टिजोल भनिन्छ त्यो एक्टिभेट भइरहेको छ। एउटा मान्छेलाई निद्रै लाग्दैन, मेलाटोनिन फिटिकै चलेन, निद्रा लागेन। डिप्रेसन भएको मान्छेलाई हेर्नुहोस्, सेरोटोनिन चल्दैन। डिप्रेसन भएको मान्छेलाई हेर्नुहोस्, डोपमिन चल्दैन। त्यो केमिकल चल्नुपर्ने केमिकल चलेन भने डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसन हुन्छ। चल्नुपर्ने चलेन अनि नचल्नुपर्ने फेरि चल्यो भने पनि समस्या भयो। त्यसकारण तपाईँ तपाईँ होइन क्या, तपाईँ केमिकल हो। अब कुन केमिकल चल्छ तपाईँको मुड ठ्याक्कै चेन्ज हुन्छ। अनि पछि भन्छ त्यस्तो भन्न त खोजेको होइन, मुखबाट आयो क्या भन्नु खोजेको त होइन होला, तपाईँलाई फ्याट्टै निस्किन्छ, किनकि तपाईँलाई केमिकलले चलाइरहेको छ। You are not under your control, you are controlled by the chemicals, biochemistry. अब यो केमिकलमा पनि राम्रा राम्रा पोजिटिभ केमिकल जसले ह्याप्पी बनाउँछ, शान्त बनाउँछ, आनन्दित बनाउँछ, त्यो एक्टिभेट भइरहनु पर्यो। अनि जसले तपाईँलाई चाहिँ स्ट्रेसमा ल्याउँछ, दुःखी बनाउँछ, छटपट गर्छ, त्यो केमिकल चाहिँ कम चल्नु पर्यो। यसको लागि पनि यो केमिकललाई कन्ट्रोल गर्ने काम पनि फेरि पनि मेडिटेसनले, श्वासक्रियाले, मुद्राले, मन्त्रले, भक्तिले गर्ने चिज हो। त्यसकारण यो तिनैवटा चिज, केमिस्ट्री नम्बर 1, अनि केमिस्ट्री भनेको ब्रेनको केमिकल, अनि ब्रेन इलेक्ट्रिसिटी, बायोइलेक्ट्रिसिटी, अनि ब्रेन फिजियोलोजी, ब्रेनको ढाँचा, यो तिनैवटा चिजले हामी बनाएको छ, खत्तम या उत्तम। अनि यो तिनैवटा चिज फेरि तपाईँले चाहनुभयो भने खत्तमै भएकोबाट फेरि उठ्न सक्छ, फेरि चेन्ज हुन सक्छ। You have always hope. तपाईँ अहिले पनि महापुरुष हुन सक्नुहुन्छ। ए समय बित्यो, अब गइसक्यो, पहिला जस्तो होइन, सिक्नै गाह्रो छ। यो किन भनेको तपाईँको केमिकलले साथ दिएन तपाईँलाई, इलेक्ट्रिसिटीले साथ दिएन तपाईँलाई, ब्रेन फिजियोलोजीले साथ दिएन, त्यसकारण यो डायलग आयो। त्यसकारण तपाईँलाई के चाहिन्छ? सम्यक सङ्कल्प होइन, जब जागे तब सबेरा, म मेरो जिन्दगीलाई चेन्ज गरेरै छाड्छु भन्ने एउटा सङ्कल्प लिनुहोस्। यही सङ्कल्पबाट तपाईँको सारा कुराहरू फेरि चेन्ज हुन सुरु गर्छ। र यसैको लागि बुद्धले घर छोडे, परिवार छोडे, सबै छोडे। सिद्धार्थ गौतमले जङ्गल बसे अनि साधना गरे। त्यही साधनाको बलबाट उनी महापुरुष बने। त्यो महापुरुष बन्ने इलेक्ट्रिसिटीको गेम, केमिकलको गेम न हो। त्यो केमिकल, त्यो इलेक्ट्रिसिटी हामी सबैमा छ। त्यसकारण हामी सबै सुतिरहेका बुद्ध, हामी सबै सुतिरहेका बुद्ध। अनि बुद्ध भनेको उठिरहेको मान्छे। बुद्धले दिनुभएको जवाफै यही थियो। तपाईँ र ममा, हामीमा के फरक छ? केही ठुलो फरक छैन। यानि बुद्ध माने उठिसकेको मान्छे, मान्छे माने सुतिरहेका बुद्ध। हामी जम्मै सुतिरहेका बुद्ध हौँ। यो भाषा त बुझ्दैनौँ, सुतिरहेका बुद्ध कसरी बुद्ध भयौँ भन्ने लाग्ला, तर ब्रेन केमिस्ट्रीमा जाने हो भने you will be clear. किनकि हाम्रो ब्रेनको केमिकल जुन निस्कनु पर्ने हो त्यो ननिस्कने, सक्रिय हुनुपर्ने जति हुनुपर्ने नहुने, अनि जुन सक्रिय नहुनुपर्ने केमिकल सक्रिय भइरहने, यो कारणले गर्दा हामी मूर्ख बनेका। केमिकलको कुरा, इलेक्ट्रिसिटीको कुरा पनि त्यही हो। हामी बिटामा आएर हाई बिटामा अल्झ्यौँ, पुग्नुपर्ने कि माथि कि तल, त्यो पुगेनौँ। अनि ब्रेनको ड्यामेज भइसक्यो हामी सबैको, यानि साँघुरो भइसक्यो। किन साँघुरो भइसक्यो भने हामीले लामो समयसम्म चिन्ता, पीडा, दर्द र सानो सानो जीवनमा अल्झिएको कारणले गर्दा ब्रेन साँघुरो भएको होला। अब यसलाई फुकाउने मिल्छ, त्यो फुकाउनुलाई नै ब्रेन प्लास्टिसिटी भनेको। Brain is like a plastic. त्यसलाई फुकाउनु भयो भने फेरि पनि तपाईँको नयाँ जिन्दगी सुरु हुन्छ, हाम्रो नयाँ जिन्दगी सुरु हुन्छ। र त्यसको लागि कुण्डलिनी जस्ता साधनाहरू वरदान साबित हुन्छ। यदि तपाईँको सङ्कल्प, तपाईँको साधना र तपाईँले पाउनुभएको गुरुको निर्देशन पर्फेक्ट भयो भने definitely it will transform your life. र यही कुरालाई मध्यनजर राखेर हामीले यसपालि 9 महिनाको कुण्डलिनी साधना जारी राख्दैछौँ। यो 6 दिनको कोर्स भयो र कसैलाई चाहिँ यस बिचमा पनि बिचैमा यो 9 महिनाभित्र, किनकि त्यही साधकहरू 9 महिनाको लागि हामीले 10 जनालाई स्पोन्सर गरेका छौँ र अरू साथीहरू कोही 1 महिना, कोही 2 महिना, कोही 3 महिना बिचमा आउन चाहनुहुन्छ भने स्वागत छ। कम्तीमा 3 महिना लगातार चाहिँ एउटै साधनामा एउटै वातावरणमा डुब्यो भने, जसरी एउटा अन्डा भित्रको त्यो चरा छ नि, त्यो बाहिर निस्कनको लागि आमा माउले छोप्नुपर्छ, छोपेन भने त्यो मर्छ। त्यस्तै हामीभित्र पनि सम्भावनै सम्भावना हुन्छ। त्यसको लागि केही समय हामीले आफूलाई प्रदान गऱ्यौँ भने डेफिनेटली हामीभित्रको त्यो क्षमता पनि उजागर हुन्छ। किन यो विज्ञान हो, यो कथा होइन, यो कहानी होइन। यो कहानी नहोस्। यो कुण्डलिनी भनेको त के हो के हो, यति भ्रम छ कुण्डलिनीको बारेमा, यो यति डर छ, भ्रम छ, सारा कुरा छ नि। अनि यति ठुलो आश्वासन छ, कुण्डलिनी एकचोटि जागरण भयो भने तिमी शिवस्वरूप हुन्छौ भनेपछि यो हाम्रो बसको कुरा होइन, कहाँ शिवस्वरूप भन्छौँ हामी भन्ने भ्रम पनि छ कति मान्छेलाई, बजारमा भ्रमै भ्रम छ। त्यही सबै भ्रम नहोस् भनेर मैले आज पहिलो दिनमा यो धेरै ठुलो कुरा होइन, ब्रेनको कुरा हो, ब्रेनको साइज, ब्रेनको केमिस्ट्री र ब्रेनको इलेक्ट्रिसिटी, यो तीन कुरालाई प्रभावित गर्ने हो। यदि तपाईँले कुण्डलिनीको भाषामा बुझ्नु खोज्नुभयो भने थरीथरीका मान्छेले थरीथरीको कुरा सुनाएर तपाईँको दिमाग खलबलाइदिन्छ। तर यो साइन्सको भाषाबाट बुझ्ने हो भने it is just closest of you. अब कति मान्छेले के भनिदिन्छ भने आ कुण्डलिनी जागरण भनेको असम्भव कुरा थियो, त्यो त कोही कोही मान्छेको मात्रै जागरण हुन्छ भन्ने पनि छ, कोही कोही त यो भ्रम हो भन्ने पनि छ। सबै खालका मान्छे भेट्नुहुन्छ बजारमा। त्यहाँ गयो भने तपाईँ कन्फ्युजनमा, किनकि कुण्डलिनीको बारेमा विरोध गर्ने मान्छेहरूले पनि कुण्डलिनी थाहा हुँदैन, कुण्डलिनीको समर्थन गर्नेलाई पनि थाहा हुँदैन, त्यो त अनुभव गर्नेलाई थाहा हुन्छ। त्यसकारण त्यो कुरा हामी नबुझे पनि ब्रेनको बारेमा त वैज्ञानिक कुरा हो, मस्तिष्कका विज्ञान त हामीले बुझ्न सक्छौँ। त्यसकारण मस्तिष्कको लेभललाई चेन्ज गर्ने हो, केमिस्ट्रीलाई चेन्ज गर्ने हो, अनि त्यो सबैको बसको कुरा हो यदि एउटा कन्डिसन सिस्टममा गयो भने। त्यही सिस्टम हामीले कुण्डलिनी योगको रूपमा अहिले साधना गर्दैछौँ। यो 6 दिनको साधनालाई पनि 6 दिनमा पनि तपाईँले चमत्कारिक रूपमा कहिल्यै जीवनमा नभएको अनुभव देख्न सक्नुहुन्छ। त्यो सबैले नभए पनि केहीले देख्छन् नै। तर एकचोटि तपाईँले जुन अनुभूति गर्नुहुन्छ त्यो अनुभूति फर्स्ट ह्यान्ड अनुभूति भयो भने गजब, होइन भने साथीहरूलाई भएको अनुभूतिको आधारमा पनि ए यस्तो हुन सक्दो रहेछ भन्ने बोध त हुन्छ।
र त्यसलाई अनि 3 महिना नबिराइकन घरमै गर्ने हो। र त्यसपछि तपाईँको यो ब्रेनको साइज 3 महिनामा फेरि यो फल्न फुल्न थाल्छ। फेरि तपाईँको अहिले जुन बिटामा अल्झिरहेको, हाई बिटामा अल्झिरहेको इलेक्ट्रिसिटी अल्फामा झर्छ। अनि तपाईँको केमिकल जुन स्ट्रेस हर्मोन रेगुलरली चलिरहेको स्ट्रेस हर्मोनको ठाउँमा सेरोटोनिन चलिदिन्छ, मेलाटोनिन चलिदिन्छ, ठ्याक्कै लाइफ चेन्ज भएको अनुभूति हुनेछ। जय होस्।